नमस्ते सबैजनालाई। अहिले भने चाहिँ हामी उठिसक्यो होइन, उठेर ब्रस सस मुख धोएर चाहिँ अब हामी चाहिँ आजको टुरको लागि चाहिँ रेडी हुन आँटेको होइन। अन्त यहाँनिर कोही अब यस्तो घुम्नु भनेपछि चाहिँ मान्छेहरू चाहिँ नि आम्मा हुँदैन रहेछ। यहाँ हेर्नु, यस्तो बिहानै लामाको जाडोमा त्यो बिहान बिहानै नुहाइदिँदैछ होइन। अन्त नुहाउँदैछ। घुम्नु भनेपछि त सबैलाई अब यही हुन्छ होइन, एक्साइटेड एकदम। अब नयाँ जग्गा जानु पाउँदैछ। कसै फेरि बिजीसँगले यहाँ ब्रेकफास्ट बनाउँदैछ बिहानै। ओके, ल बिचराहरूले।
गुड मर्निङ गाइजहरू, अब चाहिँ हाम्रो यात्रा सुरु हुन आँटेछ नि त। फोक्चासी पहिला सुरु।
लाइफमा फर्स्ट टाइम गएको म पनि यसरी अब ट्रिपमा साथीहरूसँग हो। कहिले गएको थिइनँ नि त, कहिले गएको थिइनँ नि त गाइसहरू म चाहिँ होइन, यसरी साथीहरूसँग ट्रिपमा फर्स्ट टाइम गएको। तर बिचरा मेरो बुढाले धन्न जानु दियो, दिँदैन होला भनेर टेन्सन लागिरहेको थियो होइन। अन्त तिमीलाई पनि thank you.
तपाईँप्रति एकदमै आभारी छौँ है दादा।
अब
Thank you so much.
सुदीपलाई चाहिँ thank you so much अरे, सङ्गीताकोबाट पनि, मेरोबाट पनि, तिमीलाई thank you, सम्झनाकोबाट पनि thank you so much अरे। किन भन्दाखेरि चाहिँ मलाई जानु दियो नि त। दादा सिधै छ भन्दैछ हो, बेसी फुरुक्कै हुनु होइन। अन्त अब अहिले रेडी भएर हामी के के गर्छौँ, कता कता जान्छौँ, सबै देखाउनेछौँ है गाइस है। अहिलेको लागि चाहिँ यति नै। ब्रेकफास्ट गर्नु आँटेको म चाहिँ। ल अब म त दुध खाँदिनँ नि।
किन?
ओन्ली पानी।
कहाँ दुध खाऊ?
कहिले खाँदिनँ त म।
खाऊ, प्रोटिन हो, खाऊ।
मलाई यहाँनिर हेर, मेजमान गर्दैछ बिहान बिहानै, हेर्नुहोस् त।
चिया पनि खाँदैन, दुध पनि खाँदैन।
दुध त म कहिले खाँदिनँ, ठिकै छ। आज तिम्रो लागि, तिम्रै लागि भए पनि खाइदिएँ, thank you. तर पहिला पानी पिउँछु नि म। ए गाइस, स्टे ट्युन। हामी चाहिँ रेडी भइसकिसकेको छौँ है। अब चाहिँ मेरो आउटफिट यस्तो छ चाहिँ, आजको चाहिँ यस्तो छ। अन्त यहाँ चाहिँ छ सम्झना, ऊ पनि भ्लगै गर्दैछ। अन्त उसको आउटफिट यस्तो छ आजको।
यस्तो छ गाइसहरू, यस्तो छ।
दामी दामी भइरहेछ होइन। आमालाई पनि देखाइदिउँ न। बिचरा आमा चाहिँ पानी हाल्नुहुँदैछ, हामी चाहिँ रेडी भएर फुलमा पानी हाल्नु। हजुर, हुन्छ।
आमा पहिला गुड मर्निङ अनि थोङसोङ पनि छ।
आमाकोबाट धेरै माया है।
धेरै धेरै साथ सपोर्ट पाउनु, सबैले माया गरोस् है।
हजुर।
सबैलाई धन्यवाद।
बाई। अब आमाले चाहिँ यहाँ पानी हाल्नु। कस्तो दामी दामी प्लान्टहरू रहेछ हौ यहाँनिर त, मलाई पुरा मन पऱ्यो। यो त सबैभन्दा दामी लाग्यो। आमाको कुखुरा पनि रहेछ।
एउटा त हिजो ढलेछ नि सलिना।
त्यही त, एउटा चल्ला त शेष भएछ नि।
माउले नालामा हाल्छ, बाँधिदिएको हेर न।
हजुर।
खुर्सी घाँसी दिनु पनि अल्छी गर्छ।
खुट्टा यत्तिकै गर्दैछ।
अनि पुरै नालामा हाल्छ, चल्ला निकाल्नै सक्दैन नि त।
त्यो पानीतिर पस्यो भने मर्छ नि चिसोले। हजुर, यहाँ होइन, सम्झनाहरूकोमा चाहिँ यस्तो दामी दामी प्लान्टहरू रहेछ होइन। यो चाहिँ सबैभन्दा मलाई मन परेको प्लान्ट। अन्त अर्को कता गयो? हामी चाहिँ अब रेडी भइसकिसक्यो। यहाँ पनि छ प्लान्ट रहेछ यो, मजाले बनाउनु भएको रहेछ। कसले हो यस्तो? सङ्गीता त देख त। ए, यहाँ रेडी हुँदो रहेछ नि त, हेऱ्यो यहाँ। ए।
टेन्सन चाहिँ के भएको भनेदेखिलाई सबै चिज बिचले भरिएको थियो कि साथीहरू, आज नै हामी जग्गा नभएपछि दिलाउँदै गरेको।
मेरोमा हाल्नु नि अन्त। दामी रहेछ त पाउच त। औ, यो बोरामा चाहिँ आलु हो।
आलु।
गाइसहरू हेर्नु नि, यहाँनिर आलु के मजाले रोप्नु भएको, कस्तो हौसेर आएछ बोरामा। अब चाहिँ हामी जानुको लागि चाहिँ रेडी।
त्यस्तो भइरहेछ। ऊ पानीमा छम्लङ छम्लङ हो।
गाइसहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो है। आज दिनभरिको भ्लग चाहिँ हो। अब जानुको लागि रेडी भयो। अन्त ए ला हौ, घिसियो हौ यो त। इस, हाम्रो ट्रलीहरू यहाँ छ, लगेज। बिचरा आमाले पो पुऱ्याइदिन्छु भन्नुहुँदैछ। होइन, हामी आफै पुऱ्याउँछु नि। बाई बाई आमा, फेरि भेटौँला।
4 दिन 5 दिनमा त आउँछ होला।
आउँछु।
दिन बस्नु हो।
हजुर, 4 दिनमा है, 4 दिनमा चाहिँ आउँछौँ। Bye bye.
Cute गोरी राम्रो भयो आज त झन्।
ल, मेकअप गर्नु लगाउँछ नि उसले।
दामी देख्दैछ कानको पनि।
के मेकअप गरेर राम्रो देख्छ भनेको नि।
म कहिले गर्दिनँ नि त।
दिदीले चाहिँ कानको त्यही लगाएको।
त्यही लगाएको अहिले। भोलि अर्कै लगाउँछु नि म।
उसको दामी सुहाउने भएछ कानको पनि कलर दामी।
सुहायो अरे मलाई।
सुहायो नि हौ। बिहा गरेको जस्तो त देख्दैन, त्यो सिन्दुर लाइन भने त आमै।
बिहा गरेको जस्तो देखेँ। नानी नानी कत्रो छ है।
मलाई चाहिँ किन हाल्यो?
लागिको लाभाबाट चाहिँ टुरमा है।
मैले भनेको छु त यता नहाल्नु रे। औ
किन हाल्नु
मिठो
भाइ
उता दिएको सिट बेल्ट।
यहाँ छ, अगाडि त लाउनुपर्छ नि। हाम्रो गाडी चाहिँ यहाँ छ। अन्त यहाँ अलिकति बिसाएको है बाहिर जानुको लागि जाँदैछौँ हामी चाहिँ। धुलोले त कपाल त लट्टा परेछ त, बाप्रे। कुन चाहिँ जग्गा हो यो? पेदोङदेखि पनि उँधै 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 रहेछ। साथीहरू अहिले भने चाहिँ हामी पुगेको छौँ रङ्गेली है। अहिले कहाँ जाँदैछौँ भनेर हजुरहरूलाई अब अहिले भनेको हामीले भनेको थियौँ न भन्नु चाहिँ होइन, तर अब यो भिडियो त लङै हुन्छ होला आजको है। हामी चाहिँ जाँदैछौँ जोलुक भन्ने जग्गा होइन, मलाई त त्यस्तै याद छैन। अनि यो रङ्गेलीबाट जाँदो रहेछ नि त। अनि साथीहरू चाहिँ वासरुम गएको छ, म चाहिँ पुरा जिउ बिसन्चो भयो के गाडीमा, मलाई पुरा गाडीले मात्छ। एकताल भमिट भन्दा पनि कस्तो नुनिलो पानी पो गयो होइन। अनि त्यहाँदेखि अलिक शान्ति भएको थियो, फेरि उयो भइरहेको छ, कस्तो उलुक उलुक त भइरहेको छ हो। अब गएर घुम्नु सक्छु कि सक्दिनँ हो, टेन्सन लागिरहेको छ। अन्त केही छैन, जे भए पनि अब खुसी चाहिँ खुसी छु होइन। कति लाइफमा फर्स्ट टाइम हो गएको म यसरी ट्रिप साथीहरूसँग। अन्त है अब कस्तो छ जग्गाहरू त्यो त थाहा छैन। साथीहरूले मलाई त सरप्राइज जग्गा भनेर बोलाएको थियो है। म पनि बिमारी नै अवस्थामा थिएँ, त्यत्तिकै रेस्ट पनि गर्दै आऊ न भनेर भनेको थियो र चाहिँ आएर चाहिँ यहाँनिर यस्तो जग्गा रहेछ, मलाई भनेको पनि थिएन, हिजो बेलुका भनेको हो। अन्त जाँदैछु है, हेर्दै गर्नु होला, हाम्रो ब्लगहरू आउँछ बेलुका। आज दिनभरिको बेलुका हाल्छु, फेरि भोलि अब 4 दिनको छ हाम्रो चाहिँ ट्रिप। त गाइस किप वाचिङ। चाहिँ जाँदैछ अब नर्थ सिक्किम, नर्थै होला है। चाहिँ पछाडि मजाको छ डाँडा काँडा होइन। यहाँनिर चाहिँ खाजा खानुको लागि रोकिरहेको छ साथीहरूले।
तिमीले युट्युब पनि बनाइरहेछौ?
युट्युबको बनाउँदैछु हौ, उयो त माथि गएर बनाउँछु। मलाई त नि उयो
पुरा रिङ्गा चल्यो।
रिङ्गाटा होइन, उलुक उलुक भएर कस्तो। अन्त पानीतिर देखाइदिएँ दामी रहेछ। जाने बाटो चाहिँ हामी यहाँबाट रहेछ यस्तो। होइन किन म हिँड्छु, एकछिन हिँड्छु, अलिक उयो हुन्छ नि बसेको बसेको। मिस सङ्गीता राई त भाइ, ए सरी।
यता नदेखाउन। कट गर्दा हुन्छ अहिले।
अन्त यहाँ छ
होइन, त्यो गाडीमा यता र उता हेर्दा पुरा
भाइलाई चाहिँ नदेखाउन।
चिनिहाल्छ त।
भाइलाई चाहिँ खाजा
यो मान्छेले भनिदियो फेरि भाइलाई सोध्छु।
हजुर।
हजुर।
मिठो रहेछ, मन परेन।
अब उसले म उयो खान्छ।
त्यसो हेरेको नदेखे जस्तो लाग्छ।
हामी उकालै जाँदैछौँ है यहाँ त। अब उयो कस्तो डरलाग्दो धुलो रहेछ हेर्नुहोस् त गाइस, आमामामा बाटो पनि डरलाग्दो। घरिघरि त गाडी उकालो नतान्ला नतान्ला गर्छ है हो। भुइँ भाइको गाडी त डाङ डङ गर्दै थियो, डङ डङ पारेर।
अलराइट गाइजहरू, हामी भने चाहिँ अलमोस्ट पुग्न आँटिसकेको छ।
अब आधी घन्टाहरू लाग्छ अब पुग्नु होला नि। 5 किलोमिटरमा कति घन्टा लाग्छ होला? बाटै अप्ठ्यारो है। त यहाँ हेर्नुहोस् हामी चाहिँ कहाँ छौँ भनेर। फाइनली हामी चाहिँ जोलुक आइपुगेको छ। आमा हेर अझै माथि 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 लेकमा, त्यहाँनिर चाहिँ शिवको मन्दिर रहेछ। हामी बस्ने होमस्टे चाहिँ कहाँ हो, कता अरे हौ हाम्रो केटीहरू हेर यहाँ ब्याग बोकेर यता र त्यता जा।
तिमी यो बोक ल।
होइन म बोक्छु नि है।
होइन, उसले बोक्छ नि भाइले।
अब कहाँ भयो यो अर्कालाई बोक्नु लाउँछौ? उयो घटो त पार्नु नपारौँ होला है।
तर गन्धो भएछ त बहिनी।
हुन्छ लगेछु बोकेर जाउँ। हामी चाहिँ मुख्य होमस्टे चाहिँ यता माथि रहेछ नि त हामी बस्नु चाहिँ। अहौ त साह्रो चाहिँ साह्रो पर्ने रहेछ हौ भोलि बिहान चाहिँ। हाम्रो लन्च टाइम भयो है।
गाइजहरू, हामी भिडियो बनाउँदैछौँ अझै त्यो खानुभन्दा अगाडि चाहिँ।
कति बज्यो? रहेछ साग रहेछ, के रहेछ, के के छ खाना हौ, के के रहेछ?
आउँदैछ अन्डा करी रहेछ हो, साग रहेछ, कोपी हो, अनि यो पेस्ट रहेछ, सबै छ, त्यति नै छ।
यहाँ चाहिँ
खानु पहिला।
नहालिदिनु नि।
बोल्नु नसक्ने स्थिति गम्भीर हुन आँटिसकेको थियो।
एकदमै बेसी मिठो मिठो खाना पाकिरहेछ हो। हामी खानु रेडी। यहाँ मेरो मिस सङ्गीता, मेरो बहिनी, यहाँ मेरो साथी हो, अनि यहाँ चाहिँ हाम्रो सिस्टर।
यस गाइजहरू, तिमी उतापट्टि प्लेट राख ल।
तपाईँको नाम पनि भनिदिनुहोस् अन्त मलाई पनि हानिदिनु भन्नु नि,
हेलो, म त दुईजना भिडियो सुषमा सुषमा गुरुङ भन्ने।
तपाईँको च्यानलको पनि सुषमा गुरुङ होला नि? ए अच्छा अच्छा।
बेला बेला आउनु भन्नु।
बेला बेलामा आउनु भन्ने।
दामी छ, दामी छ साथीहरू, हेर्नु। वाउ
एकदम यहाँ पनि होइन हाम्रै पाराको रहेछ। यहाँनिर चाहिँ हामी चाहिँ मुख्य होमस्टेमा स्टे गरेको छौँ होइन। अब चाहिँ हामी जाँदैछौँ माथिनिर जिगज्याग रोड भएकोमा, अन्त सनसेट पोइन्ट जाने भनेर भनिरहेको छ साथीहरू। यहाँ चाहिँ हाँस्नुमा व्यस्त छ
भन्दा होला त्यस्तै हो।
एकदम,
भन्छु नि त्यस्तै, गेस्ट पनि त्यस्तै छ।
हाँस्नु चाहिँ है।
नाचिदिउँ न ल हामी ल, बाहिर बनफायर गरिदिन्छु कि
ल
हजुर बनफायर गरिदिनु हुने अरे, डान्स गर्न अरे,
नाचौँ ल। म भनिदिन्छु नि, यहाँ बहिनीहरूलाई चाहिँ मैले आज के अफर दिएँ भने बनफायर गरिदिन्छु, बक्स लाग्छ बहिनीहरूसँग म पनि हल्का डान्स
डान्स गरिदिनु अरे होइन।
पड्काइ चाहिँ जोरमा आउँदो रहेछ गाइजहरू, अलिक
हामी चाहिँ जाँदैछ जो के पो जिगज्याग रोड होइन, त्यहाँदेखि
जिगज्याग। अब चाहिँ जिगज्याग हो, जिगज्यागको अलिकति माथिनिर चाहिँ पीबाट आउने नाम कुनै के रहेछ, सनसेट हुने जग्गा गाइसहरू हो।
सनसेट
त्यहाँ जाँदैछ गाइसहरू, एउटा जीबाट आउने नाम छ, एउटा पीबाट।
सनसेट पोइन्ट के भनेको चाहिँ यहाँको भ्यू यसो पारी पारी।
Please welcome ma'am.
Okay हुन्छ। आमामा यस्तो कहाँ पाउनु
के खाने? बिसन्चो भएर नि उता
यस्तो दामी भोइस कभर गर्नु। जन्नत देख्छ त, यही हो जिगज्याग रोड।
नबोले गाइस, गाइस नबोले। यही मुनिबाट देख्छ।
झरेर हेर।
जिगज्याग हेर्नुको लागि आएको छौँ। उताल्लोबाट जान्छ होला है, यहाँबाट चाहिँ दामी देख्छ होला है यस्तो। तर यहाँ चाहिँ नेटवर्कको प्रब्लम रहेछ नि त यस्तो। यहाँ हेर, औ यहाँ आऊ न, यहीँ रहेछ जिगज्याग रोड भनेको। आचु कस्तो चिसो हावा।
हाम्रो होमस्टे यहाँ तल थियो, यहाँ आइपुग्नुलाई चाहिँ 45 जस्तो टाइम लाग्यो गाइजहरू हो। अहिले हामी खुसी छौँ गाइजहरू। This is very very nice place. हजुरहरूले पनि भिजिट गर्नु सक्नुहुन्छ गाइजहरू, एकदमै ब्युटिफुल, अमेजिङ भन्नु होइन गाइजहरू। ल
म चाहिँ भोइस कभर गर्छु यसलाई आज। तर भोइस
कराई मात्रै राख्दाखेरि सब हुन्छ।
अम्बो गाइसहरू, यो चाहिँ अर्को भ्युज
जन्नत देखना है गाइस, जन्नत देखना है।
देखो भन न।
ए कसरी क्या जन्नत देखना है गाइस।
त्यो पारि त औ के हो त्यस्तो त, त्यहाँनिर चाहिँ हिउँ परेको।
ये देखिए, this is called जन्नत, जन्नत गाइस, सुकुन, यस्तोलाई भन्छ सुकुन।
वा घाम त हेर त त्यहाँ छ त।
Look at the view guys.
औ केले डढेको कि के भएको है त्यस्तो डरै लाग्दो ढुङ्गा है। यहाँ हेर्नुहोस् गाइसहरू, कालो डढेली लागेको जस्तै कि डढाएकै हो साँच्चीकै।
यो त डढाएको होइन होला, हिउँले डढेको होला।
हेर त हौ यहाँ हिउँले डढ्छ है यस्तो।
टोपी झारेर यहाँ भुइँमा,
औ हिउँ परेको के हो, छिरिरी यत्रो आउँदैछ त।
बेर रहेछ, बेर रहेछ।
उयो होइन भुइँमा झरेर
यहाँ हेर्नु कस्तो दामी। औ यहाँ हेर त राम्रो देख्दो रहेछ त।
दामी देख्यो हौ।
घाम चाहिँ यहाँ आएर डुब्दो रहेछ।
के कस्तो देखेको है?
घाम चाहिँ यहाँ आएर डुब्दो रहेछ है साथीहरू।
पर्सिदेखि गरम भइसक्यो क्या।
यो चाहिँ डिनर खाऊ खाऊ खाऊ।
हुँदै खायो।
हाम्रो चाहिँ डिनर टाइम भइसक्यो। उनीहरूले चाहिँ खाना खायो, मैले चाहिँ रोटी खाने आज भनेर रोटी खानु यो चाहिँ एकदम ढोगाइ त खतरा छ त।
10 पिस भने है भैया रोटी। भिडियो बनाएको
यसो गरेर त खप्पै पऱ्यो।
के हुन्छ बोल्दा त बोल्नु हुँदैन तिमीहरूको।
अन्त दाल छ यहाँनिर, आलुको सब्जी छ, सलाद छ, चिकन।
म रोटी बनाउँदैछु ल। मेरो भिडियोमा त बोल्यो प्रायः कि
झुट्टी बोल न।
सुन्छ सुन्छ हौ,
त्यही हुँदैन, बानी हुन्छ नि है।
म त जोडले बोल्नै सक्दिनँ, रिस उठ्दा मात्रै हो जोडले बोल्ने भनेको चाहिँ। अब हाम्रो लास्ट अब यो खाना खाएको चाहिँ, त्यहाँदेखि यो भिडियो चाहिँ आज
हेलो गाइजहरू,
लन्च, ए मेरो लन्च अरे, मेरो डिनर चाहिँ यहाँ आजको दामी बनाइदिनु भएछ। रोटी पनि पोक पोक परेको। अच्छा एकदम टेस्टी चिकन, यस्तो मसलादार त खाँदैछु खान त, टेन्सन सर्यो। रहेछ दाल खाँदैनौ? सङ्गीताले खान्छ होला तिमी? दाल छ, पापड छ होइन। खाना चाहिँ एकदम राम्रो छ। अझै हेरेको
खाऊ तिमी पनि अब।
हाम्रो सुत्ने बेला भइसकेको छ ल, कालै भएछ। खानाहरू खायौँ होइन।
तिमी त युट्युब च्यानल खोल्नु नि हौ।
छ त उसको खानाहरू खाइसक्यो होइन, अन्त अब चाहिँ हाम्रो सुत्ने बेला भइसक्यो। अन्त अब चाहिँ दिदीलाई गुड नाइट भनेको छ। गुड नाइट दिदी।
मैले पनि पहिला युट्युब च्यानल खोलेको थिएँ कि। Good night, bye bye.
बिन्दास गाइजहरू, ल म आउँदैछु, बाई।
गुड नाइट है।
युट्युब च्यानल खोलेको थिएँ मैले, भिडियो हालेको थिएँ।
अब चाहिँ गएको, अब चाहिँ सुत्नुपर्छ। सम्झना चाहिँ सुतिसक्यो होला सायद होइन। आजको भ्लग चाहिँ सायद म यहीँनिर टुङ्गाउँछु साथीहरू। अब भोलिको फेरि न्यू स्टार्ट हुन्छ। यहाँ चाहिँ एकताल देखाइदिउँ न बेलुकाको झलक। जुलुकमा चाहिँ यस्तो छ है। सम्झना सुतेको? गुड नाइट भनिदिउ मेरो भिडियोमा, अब राखेको लास्ट।
गुड नाइट साथीहरू, आज मजा आयो हामीलाई, यति बेसी मजा आयो।
मजा आयो।
गुड नाइट, अब चाहिँ सुतेको, अब फेरि भोलि कन्टिन्यू हेर्नुहोस् ल।
ल भोलिको भिडियोमा भेटौँला।
भेट्ने मजा।
बाई।